किन फकाउनु गएको दिदीलाई? छोरा। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ साथै गाइज, आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु गाइज। आज चाहिँ हाम्रो भ्लग अलि धेरै दिनको र अलि लामो नै हुँदैछ गाइज। अनि कहाँ जाँदैछु भनेर चाहिँ म हजुरहरूलाई पुगेपछि भन्छु यो कुन ठाउँ हो भनेर गाइज। अनि हेर्दै गर्नु आज मेरो दिन या भोलि या पर्सिको दिन कस्तो बित्छ गाइज, हेर्दै गर्नु होला। भनिदेऊ आमालाई कहाँ जानु लाग्यो बाबु, भनिदेऊ। फुट्यो, दुइटै फुटाइदियो। भोलि पर्सि किनिदिनुहुन्छ अरे। खै त बाजेलाई नमस्ते गरेको। के भने आमाले? बाबु त नि दुईटा चस्मा फुटाइसक्यो खेलेर। गाँडो अहिले बोकेर हिँड नि गाँडो चस्मा। पैसाको त रिटर्न गरिदिएको। अहिले एकछिन हो कि लगाउनु, त्यसपछि हामीलाई हो कि गाँडो।
उता मम्मीतिर फर्केर गर्नुपर्छ।
अबुई, मेरो बाबु त लाउरे बन्यो कि। रोटीले गर्दा एक घन्टा ढिलो भयो क्या, अझ रोटी नपाकेर रहेछ। ल गाइस, हामी चाहिँ यहाँ कुरिराखेका छौँ मामाहरूलाई। अब यहाँबाट चाहिँ मामाहरू आइपुग्नुहुन्छ, अनि त्यसपछि जाने गाइस। ओह, महाराज त्यहाँ गइसक्यो बाजेलाई नमस्ते गर्नलाई। ऊ रोक्नुहोस् रोक्नुहोस् भन, रोक्नुहोस् रोक्नुहोस् भन। आमा। रोटीले गर्दा ढिलो बनाइदियो है।
सामानै अटेन साथीहरू।
कोही आज जाने रे, अब कोही भोलि जाने रे भने अरे। कोही को जान्छ र?
हाम्रो आमा आत्तिनु भएको ढिलो पुग्नुहुन्छ भनेर। रोटीले गर्दा ढिलो।
आमाले त मलाई त 5:45मा उठाएर रेडी भएर।
6 बजी 6 हुन्छ नि मान्छे, तिम्रो जस्तो 5 6 हुन्छ।
मामा, मामा, तपाईँले यो भन्नुहुन्छ भने चाहिँ मलाई थाहा थियो कि, किन भन्नु न।
मैले त बढी, मैले त भर्खर फर्स्ट टाइम भन्ने आमा र बाबाले भने।
बाउ त झन्।
आफ्नो खैरेनी गाउँ आइपुग्यो। हुन्छ, हुन्छ मामा, हुन्छ। विमल नगरमा पिपी गर्न रोकेको गाइस, के गर्ने, केटी मान्छेकोमा यति लाइन रहेछ कि डराएको रे। कस्तो भइरहेछ? दामी। हिमाल देखेर बादल के भयो?
कसरी आएको?
कान्छ अरे बुढो।
बाजे, बाजे।
बाजु। तैँले कान्छ कान्छ भन्छ त, त्यही भएर उसले कान्छ भनेको। ल गाइस, हामी छाब्दीबाट आइपुग्यो है। हामी चाहिँ खास भन्यो भने छाब्दीबाट आएको गाइस। यहाँबाट चाहिँ अब जाने गाउँ फेरि यहीँ लिने हो र।
ऊ धन लड्या।
किन्यौँ टपरी।
बाजेको स्माइल। ओ मम्मी, यो स्माइल गर्नु न बाजे।
होइन,
बाजे खै? ए।
मलाई कति देखाएको के?
यो नखसाऊ है।
ओके। दिदी, हामी यहाँ छाब्दीबराको फेरि हो क्या, के के भन्छ, आइपुगेछौँ। यहाँबाट सिधा जाने। अनि मम्मी, बोजू, बुढो बाजे, अनि अर्को बुढो बाजे।
अनि हिरो हाम्रो यता हेर न साना, यता हेर न, यता हेर न।
ल्याउने यता बाबु।
अनि मेरो प्यारो दिदी स्ल्यास बुजु, मेरो प्यारो म धनु लडे बाह्र ब्याज बाजे बाजे ऊ के भन्छ, ऊ जस्तो देख्नु भएको छ कि के भन्छ, ल के हुन्छ कि मास्क र चस्मा लगाएर खै के भन्छ, खै बिर्सेँ।
अनि मेरो बुढा,
के भन्छ ल भन। ध्वजा
ध्वजा किने।
के माग्न आएको छोरीले?
म विस
विस माग्न आएको, विस भन्नुहुन्न रे। छाप्दी भयो हेर्नु गाइस, हामी इन्ट्री गर्न लाग्यो। हजुर ए उतै मामा माथि। सबैहरू चाहिँ जुत्ता सुत्ता राखेर भित्र जाने पूजा गर्नलाई। कहाँ पाएन? तल्लै किन पर्छ, तल्लै जान झ्याउला। अब त्यो चामल छरिदिने अहिले। खै त के हुन् मामा, के हुन्? ए बाह्र हेऱ्यो। अब छाप्दी बराही मन्दिर प्रवेशद्वार रे गाइस। ल हिँड, ल हिँड, ल छौ ल। हान्यो भने चाहिँ के गर्छ है, के हुन्? ल छोएर आइहाल ल। ल आऊ बाई। छि हेर्नु त गाइस, ल छाप्दी बराह मन्दिर फिसु त्यहाँ छ भित्र, कति धेरै ठुलो होइन? हेर्नुहोस् उतानिर छ क्या आमा, उतानिर ठाउँ छ अगाडि, त्यही उठाउने। पाउँदैन, यताबाट पस्ने यताबाट निस्किने। कति प्याक रहेछ हौ आज त छाप्दी बराह त। फेरि कति धेरै हुन्छ माछा। के गर्नु गुरुङ के गर्दैछ त्यहाँ? आमा लाइनमा बस्नु न। बाजे नाति क्या गर्दैछन्? के गर्ने रे मामा? त्यहाँ फिस छ, फिसले ठोक्छ। रमाइलो भयो, कस्तो राम्रो। हामी पहिला यहाँ फोटो खिच्थ्यो, पहिला पहिला आएर। अँ भयो बाबु, त्यहाँ फिसले खाइदिन्छ है तिमीलाई फेरि। के गुरुङ डरा खाएन मामा, डरा खा जानुहुन्न त्यहाँ। अब भित्र जाने, अब भित्र कत्रो ठुल्ठुलो छ बाबु। के भन्नुभयो बाजेले?
यो फिस जिन्दो खानु, यो भित्र गएर गर्छ। यसरी तर त्यो फिस खाएको।
नक्कले।
बिस्तारै छोड्नु, बिस्तारै बिस्तारै।
ल हिँड हिँड हिँड। छोरो डरायो खै बाबु? छोरा छोरीले डोरी बाँध्दैछ। खै बानी भ्यायो तिमीले? हेर फेरि के हुन् उता लानु ल त्यो चढायो बाबुले देउतालाई। अनि जाने हस्। बाबुलाई खुट्टामा सिकसिक लगाएर गाइस। Thank you भन्थ्यो नि त दिदीलाई। मक्ख भए त्यहाँ दिदीहरूले ला।
यहाँ पैसा हालेको थियो, पस्यो क्या।
त्यही भित्र होला आमा। बाबुलाई बाबु समाति गर दुईटा हातले। हजुर दुईटा हात समाति गर यसरी, यसो गर दुईटा हातले। पख है भयो। चढाइ गरिदियो ल। सबै बाजेलाई चढाइदियो। जिउ गर बाबु, जिउ गर, नमस्ते गर।
लुची लुची खान्छौ है। के हुने त हेर, रमाइलो। ल।
माटो लगाउँदैन नि मान्छेहरू आउने हामी त यसो
म दिन्छु अब। जिउ गर बाबु, घन्टीलाई जिउ गरेर बजाएर। छोरीलाई यो भाइलाई पनि लगाइदियो।
पनि हो।
अँ, भाइलाई समातेर बाँध्न लगाइदियो। पूजा पनि भ्याए आमा, टाइम भइ।
भइसक्यो नानी।
काका झोला बोकेर हिँडे। खोइ त बाउ, बाउ। ए बाबा चाहिँ यहाँ घन्टी बजाउनु हुँदो रहेछ। दुइटा हातले घुमाऊ, राख त्यहाँ, राख उता राख। हो त्यो राख।
प्लास्टिकमा एकछिन लिन्छु क्या, प्लास्टिक।
बुढाबुढी सेल्फी हान्दैछ त्यहाँ। हामी पूजा भ्याएर अब निस्केको गाइस। त्यसमा ल ल फोटो खिच्ने ल। बाई बाई छाप्दी बरामै। कहाँ गयो आमा? ल अब हामी चाहिँ फोटो खिच्ने। खै त बाजे? बाबा र आमाको फोटो सेसन हुँदैछ यहाँ। आया। कति हो यसको चाहिँ? हो यो चाहिँ यो ठिक छ बरु। ओइ छोरी यहाँ आइज। ल त समात।
मन पर्यो फेरि।
होइन, गोल्ड सिल्भर पनि राम्रो छ त।
मलाई गोल्ड मनपर्छ त।
गोल्ड मनपर्छ।
गोल्ड खोजाउन पाएन भने।
यस्तो भाइ डुल्नु पऱ्यो नि त। ल गाइस, हामी चाहिँ यहाँ खाजा खान बसेछौँ। अँ आउनु आमा। अँ यहाँ नि अब बाबुलाई
हातमा हान्छ मैले हातमा।
निधारमा हान्नु, निधारमा निधारमा टाँस्दिनु यहाँ टप्प।
होइन, बाबुको बाउले उसमा हान्नु त्यो हातमा। तल ल, तल ल, तल छिक न छिक।
खाना पनि आयो गाइस। बाबा लिनु
ओ ल, हात धुनुपर्छ, हात धुनु नि त, धुने हो।
यता देऊ त भेज। ओ my God निङ्ग्रो।
यता पनि छ र यता पनि छ भन्छ त।
हात धुन।
हस् ल, thank you. खाना चारवटा भयो अब एक। कस्तो खाना? अहिले के थप्नु पऱ्यो भने माग्नु है फेरि। त्यो आसङको भेज।
कसको भात?
ल गाइस, अब हामी खाना खान लाग्यो। अब माम खाने है छोरा।
भेज हामी मासु।
अँ हामी यता भेज पार्टी, यता मासु पार्टी, राक्षस पार्टी।
अनि बाबु
हामी हिँडेको गाई। धन्यवाद, मिठो खाना खिलाउनु भएको रे, मुख चोप्नु भएको रे। ल गाइस, हामी त अब हिँडेको है। कहाँ गयो के हुन्, कहाँ गयो? धन्यवाद तपाईँलाई खाना खिलाउनु भएकोमा, मिठो खाना खिलाउनु भएको फ्रेस फ्रेस। हस्, अब नेक्स्ट टाइम फेरि है। ल हस्, ल बाई।
खै त भिनाजु बाबु।
गयो कहाँ गयो तिनीहरू? के उनको रुमले लिएर गयो होला नि मामा। गाइस, हामी पहिला हिँडेर आउँथ्यो चाहिँ यो बाटो आउँथ्यो, यो बाटो चाहिँ हिँडेर आउँथ्यो हामी उता। आमा के अरे हामी चाहिँ हिँडेर आउनु ठाउँको त्यो अघि नै मैले भनेको नाम विमल होइन, छिर्कने। अँ छिर्कनेबाट चाहिँ यहाँ आइपुग्थ्यो कि हामी। अँ छिर्कनेबाट
हामी त उता भयो भने।
तानेको, तिमीले तानेको। बाबु बाबु यहाँ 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 यहाँ।
नानी पावरफुल, स्ट्रङ नानी, स्ट्रङ।
ए बाबु छोरी समात न भाइलाई के गरेको? अँ कस्तो दामी। अँ हामी आउन्जेलसम्म यस्तो भयो भने चाहिँ पानी नपऱ्यो हुन्थ्यो कि रे। के हुन्?
हजुर।
के खाएको?
कुकुरे।
भ्यायो?
हेलो।
धेरै नखाउ न।
कान्छु।
यहाँमा कस्तो मातेको छोरा। कस्तो राम्रो देखेको हेर्नु त गाइस, तल धुप्ले बजार। हामी चाहिँ बन्दीपुर जाँदै अब गाउँ जाने, बन्दीपुरबाट गाउँ जाने साना। के काममा? के काममा जाने?
विदेश। विदेश काममा जाने रे मेरो छोरा। कहाँ जाने रे छोरा?
विदेश।
के गर्न जाने विदेश?
काम गर्न।
काम गरेर के गर्ने?
उता जाने।
पैसा कमाउने भन न। ल होइन होइन, तिमी यहीँ बस, आउँछु मम्मी। ए ल होइन गाइस, मम्मी पनि आइपुग्यो।
आके मेरो छोरी।
ल मम्मी फेर कति घन्टा कति बेर कुर्यो?
आधी घन्टा।
आधा घन्टा कुर्यो ड्याममै?
12:30 बजे आइपुगेको थियो, 1 बजे आइपुगेको थियो, ठ्याक्कै आधी घन्टा नि बढी भएछ।
खै त सामान तपाईँको? ए ल ठिक छ।
कहाँ जाने मामाहरू?
होइन
तपाईँलाई नभेटाउनु खोजेँ, अहिले म सुतेर बस्छु। आइसक्रिम खाने।
हस्। ल होइन गाइस, हामी फाइनली बन्दीपुर आइपुगिसक्यो है। बन्दीपुरबाट टक्कै सबै हाम्रो टोली यहाँ लाइन बसे। मम्मीलाई पनि यहीँ भेट भयो। मम्मी यहीँ आएर कुर्नु भएको थियो। अब हाम्रो रिजर्भ गाडी आउँदैछ, यहाँबाट चाहिँ हाम्रो गाडी यहीँ राखेर चाहिँ अनि रिजर्भ लिएर गाउँमा जाने गाइस।
म बन्दीपुरमा हो।
मामा गाडी कहाँ राख्ने?
पार्किङमा।
ए अरे सेफ हुन्छ होला राति?
सेफै हुनु होला नि, अब अरू के छ त विकल्प।
अब 2-3 बजी त्यहाँबाट आइहाल्छ यार, त्यहाँबाट हिँडिहाल्छ।
बन्दीपुरमा फनान्न घुमाऊ, यहीँ हो बन्दीपुर।
बन्दीपुर मेन बन्दीपुर त पुगेकै छैन।
म फोन नम्बर खोज्छु, फोन नम्बर खोज्छु।
हेरेर थाहा पाएको कि बन्दीपुर किन होला यार।
तर शीतल है।
सानो आमाहरू नि बच्चामा यतातिर।
मिठो भयो आइसक्रिम? ल भन।
यास मिठो।
मिठो भयो?
मेरो दिदीले मलाई माया गर्ने, माया गर्ने दिदी पाएको।
माया गर्ने दिदी पाखा अरे?
छोरीको छोरी, छोरीको छोरा।
कति वर्ष लाग्छ होला तिमीलाई?
अनि बहिनीले नि माया गर्नु पर्यो नि त।
काटा किनिदिनु
ए त्यही भएर पो माया गर्छ भनेर चाहिँ। के भयो अरे आमा?
त्यो फुल कि हेर्नु कति ठुलो।
ए अँ है।
पेकिङ गर्दै हामी बन्दीपुर बजार। हेर्नु दिदी, मेरो नाम कौसी इन। हामी कुहिने। Oh my God, कस्तो राम्रो इयरिङ। आमाहरू त खै, आमाहरू हराउनु भयो।
राम्रो नै के छ।
अँ, कस्तो राम्रो राम्रो ठाउँ। ए ऊ त्यहाँ हुँदो रहेछ आमा। जाम आशा, यता हेर्नु।
आशा दिदी रे।
कल्चरल ड्रेस भाडामा रहेछ।
सबै भाडा।
ए पालो कस्तो राम्रो लाग्यो दिदी, ओ दिदी, के किन मौसम नआएको?
हेर्नु न कति राम्रो छ है पहिलाको त।
वाउ। ओ यहाँ दिदीहरू भात खानु भएको थियो अरे, मिठो भएको थियो अरे। राई पो क्या हो यो त यहाँमा? ओके, 12 पछि रोक्नु न आमा, म बन्दीपुर आउँछु। 12 पछि म बन्दीपुर आउँछु।
आइसक्यो त यो।
होइन, यो एकछिन 15 मिनटको लागि के हेर्नु के हेर्नु। कस्तो तिमी लड्यो भने रोक न साना।
सानो यता, बाबु यता। यता यता।
बाजे नि फोटोग्राफर कि भिडियोग्राफर, भिडियोग्राफर रहेछ। वाह, oh my God, Hill Seven restaurant.
म त ठुलो बाजेलाई पठाइदिएँ क्या नानी।
ओके।
ठुलो बाजेले हेर्दै बस्छु, पुरा हेर्दै बस्छु। दाइ लाग्यो दिदी।
हामी अहिले फर्किँदैछ। क्याफे एक्टिभ एन्ट्री क्या दामी नाम भयो। हामी फर्किँदैछौँ अब गाउँ जाने। अब हामी गाउँ जाने। हामी गाउँ कता? जल भन्ज्याङ, जल भन्ज्याङ होइन आमा?
बुढीलाई त्यहीँ छोड्यो, त्यहीँ छोड्यो बुढी चाहिँ।
आमा।
हजुर।
जल भन्ज्याङ है।
जाल भन्छ जाने हामी ल। मेरो जन्म थला जाने ल।
अब मम्मीको गाली खान्छ नि तिम्रो यो किनेर, अनि म त खोज्छु खोज्छु बहिनी। ठ्याक्कै रोक्यो। आयो, त्यो
भने नि हामी बेबी हामी आउने भने नि त।
कपडा रेन्टमा नि लिन मिल्दो रहेछ बेबी र म यहीँ त्यही के नेवार
मिल्छ नि त। ल भन बेबीलाई मेसेज गर ल। ल भन के के रहेछ भनिदिउ न बेबीलाई,
आउने हो आउने। ऊ थियो शेर्पा ड्रेस थियो, शेर्पा ड्रेस थियो, छेत्री ड्रेस थियो, नेवारी थियो, अनि हाम्रो त हाम्रै थियो।
अलिक ठुलो बोल न।
भोटे ड्रेस।
अनि नेवारी भन्यो भने
भन है।
त्यही हो भोटे।
तिमी केही पनि किन्दैन भनेको मान्छे किन किने त?
मैले भनेको आमा
ल बेबी तिमीले कहाँ कति ठाउँ डुल्ने भने होइन ड्रेस लाउनु ल, अब यहीँ आएर सबै ड्रेस लाएर फोटो खिच्ने होइन त?
यहीँ मात्र होइन।
हो नि यहीँ मात्र। ल हामी चाहिँ अब हाम्रो गाडीबाट चाहिँ सबै सामान यहाँ ट्रान्सफर गरिसक्यो।
शेर्पा ड्रेस है, शेर्पा ड्रेस चाहिँ कति राम्रो के शेर्पा ड्रेस।
मम्मी रक्सी त पोखेछ नि अलिअलि भाइ।
त्यहाँबाट यता उता हिँड्ने बाटो
है सबै सामान अब यहीँबाट चाहिँ अब हामी माथि गाउँतिर लागिन्छौँ। अब जाल भन्ज्याङ गाउँ